नमस्कार। आज हामी यो सहायक सूचक पदको खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रम अनुसार ओरिएन्टेसनको कक्षामा चाहिँ छौँ। म देवेन्द्र पौडेल, म सेन्ट जेभियर्स कलेजमा आबद्ध छु। आज यस प्रतियोगितामा प्रतिस्पर्धा गर्दै गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई अग्रिम शुभकामना छ। यहाँहरूले राम्रोसँग पढ्नुहुनेछ र आफूले आफ्नो सपना पुरा गर्नुहुनेछ। खासमा आज हामी पाठ्यक्रमको बारेमा केही छलफल गर्छौँ। हामीलाई पाठ्यक्रमले भाषिक सिपसँग सम्बन्धित केही कुराहरू मा अलिकति जोड दिएको छ। यो भाषिक सिप अन्तर्गतका खास गरी बोध तथा अभिव्यक्तिसँग सम्बन्धित कुराहरू नै हाम्रो पाठ्यक्रमको विषयवस्तु रहेको छ। हामीले जम्मा जम्मी 30 मार्क्सको परीक्षा दिनुपर्छ नेपाली भाषिक सिप अन्तर्गत। 30 मार्क्समा हामीले 20 मार्क्सको 20 अङ्क बराबरको के अरे 5 मार्क्स बराबरका चारवटा क्वेसन गर्नुपर्छ। त्यो संक्षिप्त उत्तर दिने खालको प्रश्न हो। चारवटा प्रश्न त्यस्तो किसिमको गर्नुपर्छ र एउटा 10 मार्क्सको लङ क्वेसन, लामो उत्तर आउने प्रश्न हामीले गर्नुपर्छ। यो पाठ्यवस्तुसँग थोरै भए पनि तपाईँहरू सायद हेरिसक्नु भएको छ। यसमा चाहिँ खासमा चाहिँ अब सुरुमा बोध तथा अभिव्यक्ति भनेको छ। यो बोध तथा अभिव्यक्तिमा विशेष गरी हामीले दुईटा कुरा छ यसभित्र, बोर्डमा अलिकति हेर्न सक्छौँ, बोध तथा अभिव्यक्ति। एउटा यसमा चाहिँ बोधको पाटो छ, अर्को अभिव्यक्तिको पाटो छ। बोध भनेको के, अभिव्यक्ति भनेको के हो, हामीले सर हेर्दाखेरि त एउटै शीर्षकमा देखिरहेछौँ, तर बोध तथा अभिव्यक्ति भनेको एउटै कुरा होइन। बुझ्नु र व्यक्त गर्नु फरक कुरा हो। सबै बुझेका कुराहरू, मनन गरेका कुराहरू सबै व्यक्त गर्न सकिँदैन र व्यक्त गर्न सकिने किसिमका कुराहरूलाई हामीले चाहिँ एउटा लिखित रूपमा अथवा मौखिक रूपमा त्यसलाई व्यक्त गर्न सक्छौँ। कसैले कति बुझेको छ छैन भन्ने कुरा बोधले मात्रै बताउँदैन। बुझेको छ छैन भनेर मापन गर्ने एउटा आधार अभिव्यक्ति हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसै गरी यसको बारेमा हामी फेरि सर चर्चा गर्छौँ। हामीले पढ्नुपर्ने विषयवस्तुमा हामी आज अलिकति छलफल गरौँ समग्रमा। अर्को बुँदा टिपोट र सारांश लेखन छ। यहाँ पनि दुईटा कुरा छ, बुँदा टिपोट र सारांश लेखन। मुख्य मुख्य कुराहरू टिप्ने कुरा पाठमा पढिसकेपछि त्यहाँ सम्बद्ध विषयवस्तुलाई, महत्त्वपूर्ण कुराहरूलाई नछुट्ने गरी, कुनै कुरा नदोहोरिने गरी लेख्ने कामलाई हामी चाहिँ बुँदा टिपोट र सारांश लेखन भन्छौँ। त्यस्तै हामीले पत्र, निवेदन र निमन्त्रणा लेखन, पत्र, निवेदन र निमन्त्रणा पत्र लेखन, पत्र, निवेदन र निमन्त्रणा पत्र लेखन यो व्यवहारिक जीवनमा चाहिने कुराहरू हुन्, असाध्यै चाहिने कुरा। भोलि हामी जागिरमा नाम निकालेर जाउँला, विभिन्न किसिमले चाहिँ अब विभिन्न किसिमका पत्रहरू लेख्नुपर्छ, निवेदनहरू लेख्नुपर्छ, कहिलेकाहीँ मान्छेहरूलाई बोलाउनुपर्छ, उनीहरूलाई निमन्त्रणा पत्र लेख्नुपर्छ। त्यो मात्रै नभएर, अफिसियल मात्रै नभएर यी कुराहरू भनेको व्यक्तिगत जीवनमा पनि उत्तिकै काम लाग्ने कुराहरू हुन्। यस विषयमा हामी छलफल गर्छौँ।
त्यस्तै अर्को प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ, प्रतिवेदन कुन ढाँचामा लेखिन्छ, कसरी लेख्नुपर्छ, प्रतिवेदनमा के के कुराहरू समेट्नुपर्छ भन्ने कुराहरू हामी प्रतिवेदन लेखनमा लेख्छौँ। तपाईँहरूलाई केही जिज्ञासा लाग्यो भने कमेन्टमा लेख्नुहोला। त्यस्तै गरी यो अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण भनेको छ। अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, केही कुराहरू हाम्रो सारांश लेखनमा बुँदा टिपोटमा पनि यो रिलेटेड छ, सम्बन्धित छ, यसमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी छोटो निबन्ध र बैठक निर्णय लेखन, यहाँ हामीसँग जम्मा जम्मी यति कुराहरू छन्। छोटो निबन्ध र बैठक निर्णय, जसलाई माइन्युट भनिन्छ। र हरेक टपिक यहाँ दुई दुईवटा एउटा चाहिँ सब टाइटल अथवा दुई दुईवटा पुच्छरे टाइटल सहित, पुच्छरे सब्जेक्ट सहित, विषय सहित यहाँ आएको छ। हामीले पढ्नुपर्ने मुख्य कुराहरू चाहिँ कोर्सले डिजाइन गरेको, कोर्सले भनेको कुराहरू चाहिँ यी छवटा कुराहरू हुन्। हामी अब केही कक्षाहरू चाहिँ यो विषयमा चाहिँ विस्तृत रूपले अभ्याससहित छलफल गर्छौँ। यो छवटा टपिकमा हामीले अघि मैले भनिसकेँ, यी सबै कुराहरू भनेको लेखन सिपसँग सम्बन्धित कुराहरू हुन्। भाषिक सिप, सुनाइ, बोलाइ, पढाइ, लेखाइ भन्ने गरिन्छ। यी चारवटा सिपहरू आर्जन गरियो भने मात्रै भाषामा दक्ष भइन्छ, आफूलाई लागेका कुराहरू व्यक्त गर्न सकिन्छ, ती कुराहरूलाई छोट्याएर व्यक्त गर्न सकिन्छ, ती कुराहरूलाई लम्ब्याएर व्यक्त गर्न सकिन्छ। यो चाहिँ एउटा भाषिक सिपसँग सम्बन्धित कुरा हो। यी विषयहरू बोध तथा अभिव्यक्ति, बुँदा टिपोट र सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा पत्र लेखन, प्रतिवेदन लेखन, अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, छोटो निबन्ध र बैठक निर्णय लेखन, यी छवटा टपिकमा केन्द्रित भएर हामी केही कक्षाहरूमा छलफल गर्छौँ। यहाँहरूले एकदमै सक्रियताका साथ आफ्नो उपस्थिति जनाउनुहोला। अब बोध तथा अभिव्यक्तिबाट हामीले केही कुराहरू सुरु गर्दैछौँ। बोध तथा अभिव्यक्ति भन्दा बित्तिकै अघि मैले हल्का सङ्केत गरेको थिएँ, बोध र अभिव्यक्ति दुईटा कुरा हुन्। बोध भनेको के हो, अब हामीले त्यहाँबाट बुझ्नुपर्छ। बोध भनेको राम्रोसँग बुझ्नु है। बुझाइका विभिन्न तहहरू हुन्छन्। एउटा सतही रूपमा पनि बुझ्न सकिन्छ, अलिकति मध्यम किसिमको बुझाइ पनि हुनसक्छ, अलिकति त्यसलाई एकदम भित्रबाट मसिनो किसिमबाट चिरफार गरेर मिहिन किसिमबाट पनि हामीले चाहिँ बुझ्न सक्छौँ। त्यो बुझाइलाई नै गहन, विशेष गरी गहन किसिमको बुझाइलाई नै हामीले बोध भन्छौँ। ज्ञान विज्ञानका धेरै क्षेत्रहरू छन् हैन। हाम्रा ज्ञान विज्ञानको क्षेत्र निकै फराकिलो छ हैन। जस्तो कि हामी कलाका कुरा हुन्छन्, कहीँ कतै भाषाका कुरा हुन्छन्, कहीँ साहित्यका कुरा हुन्छन्, संस्कृतिका कुरा हुन्छन्, अर्थ वाणिज्यका कुराहरू हुन्छन्, राजनीति विज्ञान प्रविधिका कुराहरू हुन्छन्, वातावरणका कुराहरू हुन्छन्, अथवा भूगोल, सङ्गीत आदि जस्ता विभिन्न विषय क्षेत्रहरू छन्। यस्ता विभिन्न विषय क्षेत्र जहाँबाट पनि प्रश्न सोध्ने हुनसक्छ है, जहाँबाट पनि प्रश्न सोध्न सक्छ। यति संसार यति फरक, ज्ञान विज्ञानका हिसाबले यति फराकिलो भइसकेको छ कि त्यसलाई एउटा दायराभित्र ल्याउन अब असम्भव जस्तै छ। अहिले हामी हरेक कुरा हिसाबले चाहिँ चनाखो हुनुपर्ने आवश्यक अवस्था छ, किनभने एउटा क्षेत्रमा मात्रै विशिष्टता हासिल गरेर एउटा क्षेत्रका कुराहरू जानेर मात्रै अब प्रतिस्पर्धामा खरो उत्रन सक्ने अवस्था रहँदैन। त्यस कारणले ज्ञान विज्ञानका यी सबै क्षेत्रहरूमा रहेका विषयवस्तुहरूलाई, पाठहरूलाई, टेक्स्टहरूलाई, सन्दर्भहरूलाई हामीले चाहिँ गहिरो अध्ययन गरेर, गहन अध्ययन गरेर हैन, त्यो पाठसँग सम्बन्धित हैन प्रश्नहरूको चाहिँ सटिक र गहन उत्तर दिने एउटा सिप जुन हो त्यो सिपलाई चाहिँ हामी बोध तथा अभिव्यक्ति भन्ने गर्छौँ। पहिला त बुझ्नु पर्यो, त्यसका लागि हामी सबैले बुझ्नुपर्छ। अब बुझ्नका लागि राम्रोसँग पढ्नै पर्छ, नपढिकन हामीले विज्ञता हासिल गर्नै सक्दैनौँ। विज्ञ एकदमै चाहिँ हामी त्यो विषयलाई चाहिँ एकदमै एउटा भित्रैबाट है यो विषयवस्तु रहेछ, मैले यो विषयवस्तुका बारेमा सबै कुरा बुझेँ भन्ने एउटा अवस्था हामीले ल्याउनुपर्छ। त्यसका लागि त पठनको कुरा हुन्छ। अब सामान्यतया अभ्यास गर्दाखेरि तीन किसिमले पढ्ने भनिन्छ। एउटा त फड्का पठन, कुनै पनि पाठ हामीले पढ्दैछौँ भने, बोध गर्दैछौँ भने, बुझ्दैछौँ भने पहिला त्यो चाहिँ फड्का पठन सर पढ्ने, यो कुन क्षेत्र विषय क्षेत्रको शब्द हो त, के अरे पाठ हो त है, यो कुन विषय क्षेत्रको पाठ हो, यो कलाको कुरा रहेछ, यो सङ्गीतको कुरा रहेछ, यो साहित्यको कुरा रहेछ, यो अर्थव्यवस्था वाणिज्यको कुरा रहेछ, यो राजनीतिको कुरा रहेछ है, यो समाजशास्त्रको कुरा रहेछ, यो मानवशास्त्रको कुरा रहेछ, यो वातावरणको कुरा रहेछ हैन, यो स्वास्थ्यतिरको कुरा रहेछ, यो खोज अनुसन्धानतिरको कुरा रहेछ, यो चाहिँ एउटा भनौँ न एउटा घटना, कुनै सामाजिक घटनाहरूसँग जोडिएको विषय रहेछ है। जीवनमा त जीवनका त धेरै पाटाहरू हुन्छन्, जीवन भोगाइका अनुभूतिका कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ त्यस्ता जीवनका बारेमा व्याख्या गरिएका एउटा फिलोसफिकल हिसाबले, दार्शनिक हिसाबले चर्चा गरिएका कुराहरू पनि आउन सक्छन्। यी जुनसुकै विषय क्षेत्रमा आएका पाठहरूलाई, विषय क्षेत्रबाट आएका पाठहरूलाई हामीले सुरुमा चाहिँ पत्ता लगाउनै पर्यो, हामी यो विषय क्षेत्रको पाठ रहेछ। कमसेकम सुरुको पढाइमा हामीले सरर पढ्ने, जसलाई हामी फड्का पठन भन्छौँ, यो सरर पढिसकेपछि चाहिँ यो विषय क्षेत्रको पाठ रहेछ भन्ने कुरा चाहिँ थाहा होस्। यो एउटा एक नम्बरको पढाइ चाहिँ यो चाहिँ फड्का पठनमा त्यो कुरा पर्छ। म आज बोधको बारेमा कुराहरू गर्छु, त्यसैले अरू यहाँ मेट्दैछु मैले। यसमा चाहिँ ध्यान दिएर हामीले सुनौँ, हेरौँ, अभ्यासहरू पनि गरौँला। यो छवटा टपिकहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराइसकेँ। अब बोधका लागि पढ्नुपर्छ, पढ्नै पर्छ है। पढ्ने कसरी त भन्दा एउटा फड्का पठन सुरुको हो, दोस्रो गहन पठन र तेस्रो हो रुजु पठन भनिन्छ। अब मैले भनिहालेँ एक नम्बरको कुरा फड्का पठनको कुरा गरेँ। सरर पढ्ने यो विषय क्षेत्रको शब्द रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ थाहा होस् है। किनभने त्योसँग सम्बन्धित कुरा हामीले कुनै न कुनै हिसाबले कहीँ न कहीँ थोरै धेरै त पढिएको हुन्छ, जानकारी हुन्छ, ती कुराहरू पनि रिकल हुन थाल्छन् मस्तिष्कमा होइन। हामीले स्वास्थ्यका बारेमा केही पढिरहेछौँ भने अथवा साहित्यका बारेमा केही पढिरहेछौँ भने ती कुराहरू त फेरि आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि फड्का पठनमा अलिकति हामीले विषय छान्ने कुरा हुन्छ, यो विषय क्षेत्रको शब्द हो भन्ने कुरा, भाषाको कुरा हो भन्ने कुरा थाहा हुन्छ। दोस्रो भनेको गहन पठन। गहन पठन भनेको एकदमै मसिनो गरी पहिलो पठनमा नबुझिएका कुराहरूलाई हामीले दोस्रो पठनमा गहन पठनमा चाहिँ हेर्छौँ। मैले भनिहालेँ पहिलो पठनमा त हामी फड्की फड्की पढ्ने हो, मात्रै एउटा विषय क्षेत्रको चाहिँ पाठ रहेछ यो भन्ने कुरा जान्ने हो। दोस्रोमा हामी अब अलिकति प्रश्न केन्द्रित पनि हुनुपर्छ है, हामी प्रश्न केन्द्रित बन्नुपर्छ। किनभने अब हामीलाई त त्यो पाठसँग सम्बन्धित प्रश्न दिएको हुन्छ, त्यस्तो प्रश्नहरू दुई खालको दिन्छ, एउटा सब्जेक्टिभ पनि दिन सक्छ, अर्को अब्जेक्टिभ पनि दिन सक्छ, टिक लाउने खालको मल्टी चोइस बहुवैकल्पिक प्रश्नका रूपमा पनि सोध्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी मसिनो गरी पढ्नै पर्छ। अझ त बहुवैकल्पिक प्रश्नका रूपमा त हामीले झन् गहिरो गरी पढ्नुपर्छ, त्यहाँ त झुक्क्याउने खालको उस्तै उस्तै उत्तर आउने खालको चोइस एन्सर पनि राखिदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ गहन पठन भनेको हामीले के बुझ्न पर्यो भन्दा पाठ भित्र सोधिएका सम्बन्धित त्यो पाठबाट सोधिएका प्रश्नहरू एकचोटि आफूले हेर्ने। अब ती प्रश्नहरूको उत्तर कहाँ कहाँ हुन सक्छ, कहाँ कहाँ हुन सक्छ भनेर त्यो नजर अन्दाज गर्दै त्यहाँ बरु आवश्यकता पऱ्यो भने पेन्सिलले चिन्ह लगाउन सकियो है। जस्तो क नम्बरको तल सोधिएको क नम्बरको प्रश्नको उत्तर यहाँनिर हो है, यही उत्तर हुन्छ, यसलाई मैले मिलाउनु पर्छ, काटछाट गर्नुपर्छ है भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। ख नम्बरको उत्तर यहाँनिर हुनसक्छ भन्नु पर्यो, ग नम्बरको उत्तर यहाँनिर हुनसक्छ भन्नु पर्यो, घ नम्बरको उत्तर यहाँनिर हुनसक्छ भन्नु पर्यो है। त्यस कारणले गर्दाखेरि जतिवटा प्रश्न सोधेको छ ती प्रश्नहरूको उत्तर यहाँनिर हुनसक्छ भनेर त्यो पत्ता लगाउने गरी, त्यो अनुसन्धान गर्ने गरी, त्यो ठाउँ भेटाउने गरी पढ्ने कामलाई चाहिँ गहन पठन भनिन्छ। त्यसपछि अब रुजु पठन भनेको के हो त भन्दा मैले चिनो लगाएका उत्तरहरू, मैले अनुमान गरेका उत्तरहरू है साँच्चै ठिक छन् त, के मैले सही ठाउँमा चिनो लगाएँ, क को उत्तर मैले सही ठाउँमा लगाएँ, ख को उत्तर मैले सही ठाउँमा लगाएँ कि लगाइनँ, ग को उत्तर मैले सही ठाउँमा लगाएँ कि लगाइनँ, घ को ङ को जतिवटा प्रश्न सोधेको छ मैले त्यो सही ठाउँमा उत्तर लगाएँ कि लगाइनँ भन्ने कुरा हो। र मार्क्सको हिसाबले पनि हेर्नुपर्छ, के अरे कति उत्तर दिने भन्ने कुरा, सबै प्यासेज सार्ने गर्नुहुन्न। कतिपय विद्यार्थीहरूले पाठ राम्रोसँग नपढिदिने होइन, पाठ राम्रोसँग नपढिदिने, उत्तर चाहिँ त्यसपछि चाहिँ पुरै कमा पनि लगभग प्यासेज सबै पाठमा दिएको सबै सन्दर्भ सारिदिने, खमा पनि सारिदिने, गमा पनि सारिदिने, घमा पनि सारिदिने, त्यो खालको एउटा गर्ने परिपाटी पनि पाइन्छ। त्यो एउटा गलत तरिका हो। त्यो त हामी नबुझिकन गर्दाखेरि चाहिँ त्यसले दुर्घटना निम्त्याउँछ, दुर्घटना हुन्छ। अल्पविद्या भयङ्करी भनिन्छ, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भन्ने गरिन्छ। त्यसैले काँचो काम हामी गर्नु हुँदैन। पाठलाई एकदमै राम्रोसँग पढ्ने, पहिला फड्का पठन गर्ने, त्यसपछि प्रश्न हेर्दै उत्तर खोज्दै, प्रश्न हेर्दै उत्तर खोज्दै हामीले त्यो पढ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मैले अनुमान गरेका उत्तरहरू, मैले खोजेका उत्तरहरू, मैले चिनो लगाएका उत्तरहरू कुन हदसम्म मिले, कुन हदसम्म मिलेनन् भन्ने कुरा चाहिँ पहिचान गर्ने गरी पढ्ने कामलाई चाहिँ तेस्रो खालको पठन, रुजु पठन भन्ने गरिन्छ। अब परीक्षाको बेलामा समयको पाबन्दी हुन्छ, समय थोरै हुन्छ, यति धेरै पटक पढ्न सकिएला कि सकिएन, नसकिएला भन्ने हुनसक्छ। त्यसका लागि अलिकति समयको व्यवस्थापनमा पनि ध्यान दिनुपर्छ। हामीले जति समय पाउँछौँ यो विषयको लागि, यो पेपरको लागि, त्यसलाई आफूले एकदम वैज्ञानिक ढङ्गले चाहिँ विभाजन गर्नुपर्छ। प्रश्नका लागि एउटा प्रश्नमा चाहिँ धेरै समय लगाउने, अर्को प्रश्नमा चाहिँ अब लतर पतर लेख्ने, हतार हतार लेख्ने अथवा छोड्ने, त्यस्तो गर्न हुँदैन। यो एउटा प्रतिस्पर्धात्मक जाँच हो। यो प्रतिस्पर्धामा तपाईँहरू खरो उत्रनुपर्छ, अनि मात्रै चाहिँ आफ्नो सपना पुरा गर्न सकिन्छ, आफ्नो लक्ष्य पुरा गर्न सकिन्छ, सपनाको उडान भर्न सकिन्छ त्यसपछि मात्रै। त्यस कारणले गर्दा मैले भनेको कुरा लाई तपाईँहरूले एकदम ख्याल गर्नुहोला। बोध तथा अभिव्यक्तिमा जुन कुरा छ, पहिला त पाठ राम्रोसँग चाहिँ पढ्ने, एकैचोटिमा म क्लियर छु, म बुझ्छु भन्ने लाग्छ भने त्यो तिनैचोटि पढ्नुपर्छ भन्ने छैन। पहिलोचोटिमै है हामी चाहिँ त्यसमा जान सक्छौँ, उत्तरमा चाहिँ जान सक्छौँ, रुजु गर्दै उत्तर लेख्दै गर्न सक्छौँ है। त्यसपछि एउटा उत्तर कति लेख्ने भन्ने कुरा पनि हुन्छ। त्यसका लागि अङ्कको एउटा भार पनि हेर्नुपर्छ। प्रायःजसो यस्ता बोध प्रश्नको उत्तर दिँदाखेरि 2 मार्क्सको है, बढीमा 2 मार्क्स र कममा 1 मार्क्सको सोध्ने गरिन्छ। एकमा एउटा उत्तर लेखे बापत 1 मार्क्स अथवा बढीमा 2 मार्क्स। कति लेख्ने त? पाठै सार्ने हो त, प्यासेजै सार्ने हो त? होइन नि, त्यस्तो गर्न भएन। हामी नेपाली भाषा एउटा कोर्सका रूपमा स्कुल तहमा पढ्यौँ अथवा 11-12 तिर पनि पढ्यौँ, ब्याचलर लेभलतिर पनि होइन पढ्दै गरेका मान्छेहरूले पढेका छौँ। त्यो हुनाले हामी पढाइ मात्रै नभएर अनौपचारिक हिसाबले हामीले घर व्यवहार साथीभाइसँग पनि नेपाली भाषामै होइन कुराहरू गर्छौँ, नेपाली भाषामै विषयवस्तुहरूको आदान प्रदान गर्छौँ। हामी अनभिज्ञ छैनौँ नेपाली भाषासँग।
हाम्रो कतिपय ठाउँमा व्याकरण नमिलेको होला, कतिपय ठाउँमा सङ्गति नमिलेको होला, होइन, पुरुष नमिलेको होला, वचन नमिलेको होला, व्याकरणिक हिसाबले कहीँ कतै त्रुटि रहन सक्ला। तर चाहिँ हामी बोल्नै नसक्ने, जान्दै नजानेको पहिलोचोटि चाहिँ हामीले सुने जस्तो त्यस्तो त छैन अवस्था। त्यस कारणले गर्दा अङ्ग्रेजीमा जस्तो चाहिँ जटिलता नेपालीमा सायद हुँदैन। तर हामी शब्द भण्डारसँग त खेल्न पर्छ, किनभने शब्द भण्डारसँग सम्बन्धित प्रश्नहरू पनि सोध्न सक्छ है। त्यस कारणले गर्दा जस्तो शब्द भण्डारसँग सम्बन्धित प्रश्नवाचक, के अरे पर्यायवाची, विपरीतार्थक यस्ता चाहिँ कुराहरू जान्नुपर्छ। अथवा शब्दको फर्मेसन कसरी निर्माण भएको छ, माथिको पाठमा फलानु फलानु शब्द कसरी निर्माण भएको छ, अथवा पाठमा फलानु अन्तिम वाक्य अथवा सुरुको वाक्य कस्तो प्रकारको वाक्य हो है, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। व्याकरणिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। तर हामी नेपाली जान्दै नजान्ने अवस्थामा त छैनौँ। केही व्याकरणिक आधारहरूलाई त हामीले टेक्नै पर्छ, समात्नै पर्छ। अब उत्तर दिँदा मैले भने 2 मार्क्स बराबरको उत्तर अथवा 1 मार्क्स बराबरको उत्तरका लागि कति 5-6 लाइन लेख्ने, 6-7 लाइन लेख्ने पर्दैन। एकदम सठिक उत्तर 2 मार्क्सको लागि बढीमा 2 वाक्यमा उत्तर दिने हो। 1 मार्क्सको लागि एकदम गहन संश्लेषित वाक्यमा एउटै वाक्यमा उत्तर दिन सकिन्छ। पाठै सार्ने होइन। हामीले भनिन्छ नि, हनुमानलाई बुटी खोज्न पठाउँदाखेरि होइन, उनले चाहिँ पहाडै बोकेर ल्याए, बुटी चिन्न नसकेर। मृत सञ्जीवनी बुटी ल्याउन भनिएको थियो, रामले पठाएका थिए, हामीले रामायणमा सुनेका छौँ है। उनले अब कुन हो कुन हो बुटी, त्यो औषधि कुन हो, कुन वनस्पति हो, छुट्याउन सकेनन्, झुक्कियो उनी, झुक्किएर पहाडै बोकेर ल्याए। वास्तवमा त्यस्तो पहाड बोकेर ल्याउने उत्तर अथवा धेरै उत्तर लेखेर पाठ पुरै सारेर तलमाथि पारेर सारेर अनि जाँच्ने मान्छेलाई ल उत्तर है भित्र कतै अन्तरकुन्तरमा लुकेर बसेको छ, आफै पावरवाला चस्मा लाएर खोज्नुहोस् भन्ने खालले उत्तर लेख्न हुँदैन। एकदम सठिक उत्तर दिनुपर्छ, मागेको जति उत्तर दिनुपर्छ। फिल्महरूमा भनिन्छ नि, कथाले मागे जति भनिन्छ नि, हो यहाँ पनि पाठले मागे जति उत्तर दिने हो, खोजे जति उत्तर दिने हो, पाठै तलमाथि सार्ने होइन है। कतिपयको बानी हुन्छ स्केलै लगाएर नापिदिने, पाठ कति सेन्टिमिटर छ है, 15 सेन्टिमिटरको पाठ रहेछ भने 5वटा प्रश्न रहेछन् भने 3-3 सेन्टिमिटर भाग लगाइदिने, अन्ध धुन्ध अँध्यारोमा ढुङ्गा हान्ने, त्यस्तो चाहिँ गर्न हुँदैन। त्यस्तो हामीले नगरौँ। पाठ एकदम राम्रोसँग पढ्नु, नबुझ्ने केही पनि हुँदैन है। कतिपय सन्दर्भगत एउटा अर्थले पनि बुझिन्छ, पाठको आशय अनुसार है यसको अर्थ यो होला भनेर पनि बुझिन्छ। त्यसरी चाहिँ उत्तर दिनुपर्छ। अनि अर्को कुरा मैले भनिहालेँ, कति उत्तर दिने है। 1 मार्क्सको लागि एकै वाक्यमा गतिलो एउटा वाक्यमा उत्तर दिने, लाइनका हिसाबले त भन्न सकिन्न, किनभने कसैका चाम्रेका मरिच जस्ता अक्षर हुन्छन्, एकै लाइनमा सर्वस्व लेखिदिन सक्छन्। कसैका भँगेराका टाउका जत्रा अक्षर हुन सक्छन्, रिट्ठाका गेडा जत्रा अक्षर हुन सक्छन्, ठुल्ठुला बडे बडे बेलका गेडा जत्रा। एक पेजमा पनि एउटा वाक्य सकिन्न। कसैले कापीमा चाहिँ यसरी चाहिँ रेखा तानिदिएको हुन्छ, यो भित्र लेख्नुहोस् भनेर, पहिले नै अलरेडी रेखा तानेको हुन्छ। कसैले त्यो रेखा तानेको पनि विश्वास नगरेर आफै रेखा तान्छन्, अझ साँघुरो बनाउँछन्, अब लाइन उनीहरूको धेरै हुन्छ। त्यही भएर लाइनका हिसाबले हुँदैन, वाक्यका हिसाबले उत्तर दिनुपर्छ। बढीमा एक वाक्यमा उत्तर दिने, 1 मार्क्सको लागि, 2 मार्क्सको लागि बढीमा 2 वाक्यमा उत्तर दिने, त्यहाँभन्दा बढ्ता त जानै हुन्न। त्यसरी उत्तर लेख्नुपर्छ। अब उत्तर दिँदा लेख्दाखेरि के हुन्छ भने कसरी सोधेको छ प्रश्न, उत्तर पनि त्यसरी नै जवाफ दिनुपर्छ। भन्नुको अर्थ प्रश्नमा जुन खालको क्रियापदको प्रयोग गरिएको छ उत्तर पनि त्यही क्रियापदमा टुङ्गिने गरी दिनुपर्छ।
यो कुरालाई विद्यार्थीहरूले बहुत ख्याल गर्नुपर्छ। पढ्ने परीक्षा दिने भाइ बहिनीहरूले एकदमै ख्याल गर्नुपर्छ। एउटा एउटा किसिमले चाहिँ प्रश्न सोधेको छ, अर्को अर्को किसिमले उत्तर दिने काम गर्नु हुँदैन, त्यसले दुर्घटना निम्त्याउँछ। जस्तो उदाहरणको लागि तपाईको घर कहाँ हो भनेर प्रश्न सोधेको छ, कहाँ हो भनेर सोधेको छ। मेरो घर पोखरा हो, मेरो घर विराटनगर हो, मेरो घर बुटोल हो, मेरो घर झापा हो, त्यसरी उत्तर दिनु पर्यो क्या। कहाँ हो भनेको छ भने म पोखरामा बस्छु है, सबैले काठमाडौँ भन्छन्, यस्तो खालको उत्तर दिनु हुँदैन। तिमी कहाँ बस्छौ, तपाईँ कहाँ बस्नुहुन्छ भने भए म पोखरामा बस्छु, म काठमाडौँमा बस्छु, म विराटनगरमा बस्छु, म बुटोलमा बस्छु, म नेपालगञ्जमा बस्छु, म धनगढीमा बस्छु, त्यस्तो उत्तर दिइन्थ्यो। त्यही भएर जस्तो प्रश्नको क्रियापदको प्रयोग, प्रश्नमा जस्तो क्रियापदको प्रयोग गरेर प्रश्न सोधिएको छ त्यही क्रियापदको उत्तर आउने गरी, त्यही क्रियापद आउने गरी उत्तर दिनुपर्छ। अहिले हामीले एउटा अभ्यास पनि हेरौँला। अब त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। उत्तर त धेरै हुन्छन्, सम्भावित उत्तरहरू धेरै हुन्छन्। मैले कक्षामा कुनै ठाउँको एउटा कक्षामा जाँदाखेरि एउटा सामान्य प्रश्न सोधेँ, सातजना विद्यार्थीलाई, सात आठजना विद्यार्थीलाई सोधेँ। मेरो प्रश्न के थियो भने घाम कताबाट उदाउँछन् भनेर मैले सोधेँ। पहिलो विद्यार्थीलाई मैले उठाएँ, उसले पूर्वबाट भन्यो। दोस्रो विद्यार्थीलाई उठाएँ, यो उत्तर मिल्यो मिलेन, भयो भएन, मैले केही पनि प्रतिक्रिया दिइनँ। दोस्रो विद्यार्थीलाई मैले सोधेँ घाम कताबाट उदाउँछन् भनेर, उसले भन्यो पूर्वबाट उदाउँछन् भन्यो, घाम पूर्वबाट उदाउँछन् भन्यो। सायद उसलाई लाग्यो पहिलो व्यक्तिले भनेको उत्तरमा एउटा अपूर्णता छ, उसले वाक्यका हिसाबले, वाक्यात्मक हिसाबले उत्तर दिनु पर्थ्यो, नदिएर हो कि सरले मलाई उठाएको भन्ने भएर उसले चाहिँ त्यसरी उत्तर दियो। त्यसपछि त्यहाँ पनि मैले भयो भएन, मिल्यो मिलेन मैले उत्तर भनिनँ। तेस्रो विद्यार्थीलाई उठाएँ, घाम कताबाट उदाउँछन् भनेरै सोधेँ। उसको उत्तर के आयो भने घाम पश्चिमबाट उदाउँदैनन् भन्यो। मैले सोधेको थिएँ घाम कताबाट उदाउँछन् भनेर, उसले पश्चिमबाट उदाउँदैनन् भन्यो। के भनौँ के भन्नुभयो, यसरी भन्ने उत्तर मिल्ने हो कि सरले खोजेको उत्तर यस्तो हो कि भन्ने लागेर अर्को विद्यार्थीले त्यसरी भन्यो। अर्कोले के भन्यो भने घाम पूर्व दिशाबाट उदाउँछन् भन्यो। कहिलेकाहीँ भाषिक शुद्धताको कुरा पनि ख्याल गर्नुपर्छ। मैले भने कुन दिशा, पातलो छ कि मोटो छ? उसले अकमक्यो पातलो छ भनिदियो। ओहो बर्बाद भयो बाबु, घाम पूर्व दिशाबाट उदाउँछन् भनेर पातलो छ भनेपछि त बर्बाद भयो, उत्तरै गनाउने भयो। दिशा भनेपछि त पातलो छ भनेपछि त डाइरेक्सन भन्नलाई त मोटो छ प्रयोग गर्न पर्यो। एकछिन हाँसो भयो कक्षाभरि। अनि अर्कोलाई फेरि सोधेँ, त्यही प्रश्न सोधेँ, उसले के उत्तर दियो भने हाम्रा बाले भनेको घाम पूर्वबाट उदाउँछन् भन्यो। हाम्रा बाले भनेको भनेर अगाडि उसले चाहिँ पुच्छर सिङ थप्यो, अगाडि थप्ने सिङ, कसैले पछाडि यस्तै पुच्छर थप्न सक्छन्। अनि अर्को विद्यार्थीले के भन्यो भने, अन्तिमलाई सोध्दै गएँ, अर्को विद्यार्थीले के भन्यो भने पुरै प्राचीन एथेन्सका दार्शनिक सोक्रेटिस जस्तै गरी घोत्लिएर बडा गम्भीर भएर उसले उत्तर दियो, सर सृष्टिको शाश्वत नियम के हो भने घाम कहिले पनि पूर्व के अरे पश्चिम दक्षिण उत्तर दिशाबाट उदीयमान नभई जहिले पनि पूर्व दिशाबाट उदीयमान हुन्छन् भन्ने कुरा गर्यो। अब यहाँ तपाईहरु कोही हुनुहुन्छ अहिले मलाई सुनिराख्नु भएको छ भने कमेन्टमा लेख्नु त, कसैले लेख्नु त घाम कताबाट उदाउँछन्, तपाईहरुको उत्तर के हुन्छ म जान्न चाहन्छु। कमेन्टमा कसैले लेख्नु त, यदि मलाई सुनिराख्नु भएको छ भने। एकजना भाइ वीरबहादुर जोरा भाइले भन्नुभएको छ व्याकरणको पनि पढाइ हुन्छ नि सर। अब यससँग सम्बन्धित कुराहरू त व्याकरणमा का हिसाबले पनि हामी छलफल गर्छौँ, किनभने यी कुराहरू लेख्नका लागि पनि त व्याकरणका सिपहरू हामीलाई चाहिन्छ नि त, हैन। वाक्यका सङ्गतिका कुरा हुन्छन्, एउटा संरचनाका कुरा हुन्छन्, हैन। भाषा भनेको त यत्तिकै हुँदैन, त्यहाँ विभिन्न किसिमका डिभाइसहरू मिलेर बनेको हुन्छ, त्यहाँ ग्रामेटिकल डिभाइस पनि हुन्छन्, व्याकरणिक तत्त्वहरू पनि हुन्छन्, त्यहाँ अरू शाब्दिक हैन तत्त्वहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि व्याकरण यही सिलसिलामा हामी केही कुराहरू हेर्छौँ, छलफल गर्छौँ, यससँग सम्बन्धित व्याकरणका कुराहरू पनि सोध्छ। त्यस कारणले गर्दाखेरि सर हेर्छौँ, तर कोर्सले चाहिँ हामीलाई व्याकरण भनेर भनेको छैन। भाइ खै त मैले खोजेको उत्तर आएन नि, घाम कताबाट उदाउँछन् भन्ने कुराको उत्तर नहिचकिचाइदिँदा हुन्छ। यसको सही उत्तर मैले भनेका मध्ये एउटा उत्तर ठिक हो, प्रश्नले मागे अनुसार कुन उत्तर ठिक हुन्छ त? ठिक होला त तपाईँको अनुमानमा? ल कोही अनलाइन हुनुहुन्छ भने यसो लेख्नु त। वीरबहादुर जोरा भाइ तपाईँ अनलाइन हुनुहुन्छ भने तपाईँकै उत्तर पाउन। ठिकै छ। खै उत्तर बिग्रिन्छ कि भन्ने लागेर हो, डराउनु पर्दैन, आत्तिनु पर्दैन। गर्ने मान्छेले कहिलेकाहीँ ठक्कर पनि खानुपर्छ, हिँड्दाखेरि कहिलेकाहीँ लडिन्छ पनि, उठ्नुपर्छ, धुलो टकटकाउँदै उठ्नु ठुलो कुरा हो। कसैले लडेको कुरालाई खिसी टिउरी गर्छ भने खिसी टिउरी गर्ने मान्छे नै अबुझ हो। त्यस कारणले आत्तिनु पर्दैन, डराउनु पर्दैन, एकदम निर्भयका साथ प्रश्न सोध्न सकिन्छ। हामी यस विषयमा छलफल गर्छौँ, व्यापक छलफल गरौँला है, त्यही भएर आत्तिनु पर्दैन। अब मैले जुन सोधे प्रश्न, घाम कताबाट उदाउँछन् भन्ने प्रश्न, ए प्रश्नले मागेको उत्तर के हो भने मात्रै घाम पूर्वबाट उदाउँछन् भन्ने हो, पूर्वबाट उदाउँछन् भन्ने हो। बढी भनियो भने घाम पूर्व दिशाबाट उदाउँछन् भन्ने हो। प्रश्नले मागेको यति हो। र त्यो पूर्व दिशाबाट उदाउँछन् भन्दा मोटो सको प्रयोग गर्नु पर्यो, भाषिक वर्णविन्यासका हिसाबले पनि शुद्ध लेख्नुपर्छ है। उत्तर एकदम मिलेको छ, लेखाइ असाध्यै अशुद्ध छ भने त्यसको नेगेटिभ इफेक्ट पर्छ, असर पर्छ। त्यस्ता कुरा हामी ख्याल गर्नुपर्छ। जस्तो यहाँ पहिलो विद्यार्थीले दिएको उत्तर भने नि मैले, पूर्वबाट उदाउँछन् भन्ने उत्तर ठिक हो, तर अपूर्ण भयो कि अलिकति पर्याप्त भएन। मैले वाक्यात्मक प्रश्न सोधेको छु, वाक्यात्मक उत्तर दिनुपर्छ। बच्चाले हो वाक्यको संरचना स्ट्रक्चर बुझेको हुँदैन, बिचरा शब्दमा व्यक्त गर्छ, भर्खर भर्खर शब्द सिकेको हुन्छ। मलाई असाध्यै प्यास लागेको छ, म पानी पिउन चाहन्छु भन्दैन बच्चाले, पानी मात्रै भन्छ, पानी पानी भन्छ, पानी पनि भन्न जान्दैन भने पा पा गर्छ, त मानी मानी गर्ला बालबोलीमा। त्यस कारणले गर्दाखेरि वाक्यात्मक उत्तर दिनुपर्छ। हामीले परीक्षामा पनि, यस्ता परीक्षामा, प्रतिस्पर्धात्मक परीक्षामा पनि वाक्यात्मक उत्तर दिउँ। अगाडि केही उद्देश्य राख्नुपर्छ, उद्देश्य खण्ड भनिन्छ, कर्ता सब्जेक्ट, पछाडि क्रियापद हुन्छ, विधेय भनिन्छ, त्यो राख्नुपर्छ र उत्तर के हो ठ्याक्क हामीले दिनुपर्छ। अनि एउटाले जुन प्रश्न मैले सोधेँ, घाम कताबाट उदाउँछन् भन्ने, पश्चिमबाट उदाउँदैनन् भन्ने उत्तर, यो उत्तर पनि ठिक होइन।
यस्तो सोझो सोझो प्रश्न गर्यो, बाङ्गो बाङ्गो उत्तर दिने काम गर्नु हुँदैन। कस्तो नेपरिया मान्छे रहेछ भन्ने सेन्स बुझिन्छ क्या त्यहाँबाट। सोझो सोझो सोधिरहेको छु, बाङ्गो बाङ्गो उत्तर दिएको छ। घाम कताबाट उदाउँदैनन् भने छैन नि प्रश्नमा, अघि मैले भनेको थिएँ नि, जस्तो क्रियापदको प्रयोग गरिएछ प्रश्नमा त्यस्तै क्रियापदले उत्तर दिने गरी, त्यही क्रियापद त्यस्तै क्रियापदले उत्तर दिने गरी चाहिँ उत्तर टुङ्ग्याउनुपर्छ। त्यही क्रियापद आउने गरी उत्तर टुङ्ग्याउनुपर्छ। त्यही भएर यो पश्चिमबाट उदाउँदैनन् भन्ने उत्तर ठिक छैन। यदि मैले घाम कताबाट उदाउँदैनन् भने भए ल अलिकति मिल्यो भन्नुहुन्थ्यो। एकदम वस्तुगत कुरा हो यो। बोध अभिव्यक्तिका कुरा जुन पढ्दैछौँ हामीले, यो म्याथमेटिक्स जस्तै कुरा हो। टक्क टक्क उत्तर दिनुपर्छ, ठाउँमै हिर्काउनुपर्छ, उत्तरको अर्जुन दृष्टि लाउनुपर्छ। अर्जुनले जस्तो है, द्रोणाचार्यले एउटा चरो रुखा झुन्ड्याएर आफूले सिकाएका विद्यार्थीहरू, आफूले धनुर्विद्या सिकाएका विद्यार्थीहरूले जवाब के दिन्छन् भनेर परीक्षा लिनका लागि, उनीहरूको परीक्षण गर्नका लागि अनि धनु काँड दिएर ल तिमीले के देखेका छौ भन्दाखेरि कसैले रुख देखे भने, कसैले पछाडिको पहाड देखे भने, होइन, अर्जुनले मात्रै मैले अरू केही पनि देखेको छैन, मैले त्यो रुखमा एउटा चरा देखेको छु र चराको टाउको मात्रै देखेको छु र मेरो निशाना त्यहीँ मात्रै पर्छ भनेर भनेको कुरालाई आज पनि अर्जुन दृष्टि भनेर भनिन्छ। हो, हाम्रो उत्तर पनि त्यही अर्जुन दृष्टिबाट हुनुपर्छ। दायाँ बायाँ तल माथि के अरे हेर्ने, सोच्ने, लेख्ने छुट हामीलाई छैन। ट्याक्कै निशानामै ठाउँमै लगेर पड्काइदिनुपर्छ उत्तर है। उत्तरको बम हामीले ठाउँमै पड्काउनुपर्छ, फाल्नुपर्छ। सही समयमा सही किसिमले फाल्नु पर्यो, होइन भने त्यो आत्मघाती हुन सक्छ। अर्को एउटा उत्तर आयो नि, हाम्रो बाले भनेको घाम कताबाट उदाउँछन् भन्ने कुरा त्यो किन चाहियो? हाम्रो बाले भनेको कुरा किन भन्नु पर्यो? उसलाई के भनौँ के भनौँ जस्तो लाग्यो, बाले भनेको भनिदियो, त्यो बढी भयो, अनावश्यक सिङ पुच्छर हो। हाम्रो उत्तरमा पनि कहीँ कतै यस्ता अनावश्यक प्रसङ्गहरू आएका त छैनन्। यस्ता कुरामा हामी सचेत हुनुपर्छ। अनावश्यक कुरा हामीले लेख्यौँ कि अगाडि होइन सिङ जोड्यौँ कि पछाडि पुच्छर जोड्यौँ कि, उत्तर एकदमै सिमल्नुपर्छ, छिमल्नुपर्छ। यो दुईटा शब्द ख्याल गरौँ है। बोध तथा अभिव्यक्तिमा जहाँ पनि काम लाग्ने कुरा हो, उत्तरहरू छिमल्नुपर्छ, उत्तरहरू सिमल्नुपर्छ। छिमल्नु भनेको काटछाट। रुख चढेर बाख्रालाई घाँस काट्दाखेरि रुख चढेर घाँस काट्ने कामलाई छिमल्ने भनिन्छ। अनि तल झरेर काटी रुखबाट झारिसकेको घाँस टुप्पा टुप्पा एकतिर, फेद फेद एकतिर गरेर बराबर बनाएर लामो भए त्यसलाई छोट्याएर चिरिप्प जब भारी बनाइन्छ नि, र त्यो भारी बोक्न पनि सजिलो हुन्छ। त्यसो भयो भने, होइन भने त भारी बोक्न पनि अप्ठ्यारो हुन्छ। उत्तर लेख्दाखेरि हामी यस्ता कुरामा बहुत सचेत हुनुपर्छ। उत्तर छिमल्न पनि पर्यो, सिमल्न पनि पर्यो। यो एकदम अर्ग्यानिक नेपाली शब्द हो है, छिमल्ने र सिमल्ने भन्ने शब्द कहीँ कतै आयो भने यसको अर्थ चाहिँ यो हो। त्यसपछि ट्याक्क चाहिँ बढी भएको प्रसङ्ग फाल्नुपर्छ। कहिलेकाहीँ उत्तरहरू छरिएको हुनसक्छ, त्यो पनि ख्याल गर्नुपर्छ। कहिलेकाहीँ उत्तर त्यहाँ ठ्याक्कै नभेटिन सक्छ। विशेष गरी पाठहरू दुई प्रकृतिका हुने गर्छन् है, दुई प्रकृतिका पाठहरू हुने गर्छन्। यस्ता एउटा वस्तुपरक, एउटा भावपरक है। वस्तुपरकलाई विषय केन्द्रित पनि भनिन्छ, विषय केन्द्रित पाठ। भावपरकलाई लेखक केन्द्रित भनिन्छ। यो अलिकति भावनात्मक प्रकृतिको हुन्छ भावपरक भनेको है। लेखकका निजी विचार, भावना, अनुभूतिहरूको एउटा अन्तर्मिश्रण वस्तुपरक पाठमा हुन्छ, सरी भावपरक पाठमा हुन्छ। वस्तुपरकमा के हुन्छ भन्दाखेरि फ्याक्ट हुन्छ, तथ्य हुन्छ। लेखकले आफ्ना निजी अनुभूति विचारहरू त्यहाँ पोख्दैन, देखेको कुरा भन्छ, सुनेको कुरा भन्छ, पढेको कुरा भन्छ। त्यो वस्तुपरक हो। मैले यो वस्तुपरक र भावपरकको कुरा किन गरेको भन्दा वस्तुपरक पाठको उत्तर रेडिमेड हुन्छ लगभग पाठ प्यासेजभित्र। भावपरक पाठको उत्तर आफूले बढी मिलाउनु पर्ने हुन्छ, ठ्याक्कै त्यहाँ नभेटिन सक्छ है। जस्तो कुनै पाठमा पानीको वर्णन गरेको छ, पानी वैज्ञानिक सिद्धान्त अनुसार हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग मिलेर बनेको हुन्छ भनेर पानीको साइन्टिफिक एउटा चाहिँ वर्णन गरेको छ, पानीको बारेमा लेखेको छ। त्यहाँ सोध्यो प्रश्न, पानी कसरी बन्छ भनेर सोध्यो। यसलाई मिलाउनु पर्छ भनेर हामी मिलाउनतिर जान हुन्न, त्यो त फ्याक्ट हो नि। पानी त H2O मिलेर बन्छ नि, पाठले पनि त्यही भन्यो नि, हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग मिलेरै बन्छ भन्नुपर्छ। त्यही छ उत्तर। पानी कसरी बन्छ भने पानी वैज्ञानिक सिद्धान्त अनुसार पानी हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग मिलेर बन्छ। होइन, मिलाएर लेख्न पनि सकिन्छ, मौलिक उत्तर दिनुपर्छ, सरले मिलाएर लेख्न भन्नुभएको थियो भनेर तथ्यलाई बङ्ग्याउन पाइँदैन। अर्थात् पानी हाइड्रोजनको एक भाग र अक्सिजनको दुई भाग मिलेर बन्छ भनेर भन्न पाइएन। त्यो तथ्यको एउटा गलत प्रस्तुति भयो। त्यो वस्तुपरक पाठमा चाहिँ तथ्य हुन्छ, धेरै विचार हुन्छ है, फ्याक्ट हुन्छ, त्यहाँ आधिकारिकता हुन्छ, प्रामाणिकता हुन्छ, नाप्नुपर्छ। 100 डिग्री फरेनहाइटभन्दा माथि आयो भने त्यसलाई हाम्रो शरीरमा तापक्रम भयो भने त्यसलाई ज्वरो भनिन्छ भनेर पाठको बारेमा, स्वास्थ्यको बारेमा केही कुरा लेख्यौँ, हामीले त्यसलाई 200 बनाइदिन पाइन्न है। 100को ठाउँमा 200 लेखेर के फरक पर्ला र भन्ने हुँदैन, 100 नै लेख्नुपर्छ। 100 भन्दा माथिको त ज्वरै हो, 97 हो अझ नर्मल त, त्योभन्दा माथिको ज्वरो नै, फिभर नै हो, त्यसलाई बङ्ग्याउन पाइँदैन। त्यो तथ्यलाई बङ्ग्याउने छुट अधिकार हामीलाई छैन। त्यो वस्तुपरक पाठमा हुन्छ, भावपरकमा त्यस्तो नहुन सक्छ है। पानी जीवन हो भनेर लेखेको छ पाठमा, मानव एउटा लेखकले लेख्यो पानी जीवन हो भन्ने हिसाबले पाठमा पानीको बारेमा लेख्यो, जीवनसँग जोडेर लेख्यो होइन, मानव अस्तित्वसँग जोडेर लेख्यो है। पानी के हो भन्यो भने त्यहाँ पानी H2O भन्न पाइएन। त्यहाँ H2O को कुरा कहीँ छैन, हाइड्रोजनको दुई भाग र अक्सिजनको एक भाग भन्ने कुरा पाठमा कहीँ आएको छैन भने त्यो सन्दर्भभन्दा पाठभन्दा बाहिर गएर पुरा साइन्टिफिक उत्तर दिन्छु भनेर हामीले दिन मिल्दैन, हामी दिन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ वस्तुपरक पाठ हामीले आफै बनाउनुपर्छ। यति बुझौँ। नदीमा कोही पौडी खेलेर त्यसका अनुभूतिको बारेमा पौडी खेल्दाका अनुभूति समेटेर लेख्छ भने त्यो चाहिँ भावपरक हो, उसका निजी फिलिङहरू त्यहाँ आउँछन्, अनुभूतिहरू आउँछन्। जब कोही मान्छे नदीको किनारमा बसेर त्यहाँका किनारमा बस्छ, त्यहाँको नदीको वेगलाई नाप्छ है, त्यहाँ वेग नाप्ने एउटा यन्त्र प्रयोग गरेर उसले वेग नाप्छ, त्यहाँ पानीको गहिराई नाप्छ होइन, त्यस्ता खालका उपकरण प्रयोग गरेर गहिराई नाप्छ होइन, त्यहाँ अब कति होइन त्यो नदीले चाहिँ एउटा दूरी पार गर्न सक्छ होइन, कति घन्टामा कति मिनटमा कति दूरी पार गर्न सक्छ है, ती सबै कुरा नाप्छ र त्यसलाई एउटा पाठका रूपमा ल्याउँछ भने त्यो वस्तुपरक हो। मैले यो वस्तुपरक र भावपरकको कुरा यति हो, पाठ जुनसुकै खालको पनि आउन सक्छ। त्यसैले वस्तुपरक पाठ आयो भने हामीले पहिला छुट्याउनु पर्यो, यो पाठ विषय केन्द्रित हो कि लेखक केन्द्रित हो। लेखक केन्द्रित पाठ हो भने बढी आफूले मिलाउनु पर्छ है। भनिदिन सक्छ, जस्तो कुनै पाठमा छ है, जुन माटोमा चिहा चिहा गर्दै जन्मियो, बा आमाको हातको औँला समाई ताते ताते गर्दै हिँडियो, जहाँको अन्नले पेटको क्षुधा मेटियो, जहाँको पानीले प्यासको जलन मेटियो, त्यो ठाउँ त्यो भूगोल स्वर्गभन्दा पनि प्रिय हुँदो रहेछ। अब यहाँ प्रश्न सोधिन सक्छ, आफू जन्मिएको माटोलाई किन स्वर्गभन्दा पनि प्रिय वस्तुको रूपमा चित्रण गरिएको हो भन्न सक्छ। यसमा तपाईँलाई आफूले मिलाउने छुट हुन्छ उत्तर। यहाँका त है अन्नको कुरा, पानीको कुरा, ताते ताते गर्दै हिँडेको कुरा होइन, जन्मेको कुरा, धरती टेकेको कुरा, पहिलो पाइला सारेको कुरालाई आफ्ना ढङ्गले लेख्न पाइन्छ, आफ्ना ढङ्गले मिलाउन पाइन्छ। तर वस्तुपरकमा चाहिँ मिलाउन त्यसरी पर्दै पर्दैन। अघि मैले भने फट्का पठन गर्दाखेरि आफूले त्यो कुरा पनि बुझ्नुपर्छ, यो कस्तो खालको पाठ हो भन्ने कुरा बुझ्नुपर्छ है। जस्तो मैले यहाँ अलिकति केही कुरा पढ्छु है। कविताको बारेमा लेखिएको छ, कवितामा बिम्ब अनिवार्य हुन्छ। रुखलाई सपाट रुख भनेरै कविता लेख्ने भए किन कविता र कवि चाहियो? कविले कविता नलेखेर कुखुरा पालन वा गोलभेडा खेती गरेकै बेस। पैसा र स्वास्थ्य दुवै सप्रिन्थ्यो, आत्मनिर्भरता बढ्थ्यो। सानैमा आमाले हरेक नानीलाई सबै कुरा चिनाइदिएकै हुन्छन्। त्यसलाई कुनै इमेजसँग दाँजेन कवितामा सौन्दर्य ओर्लन्छ। कवितामा कलात्मक सौन्दर्य अनिवार्य मानिन्छ। लुकाई लुकाई देखाएको चिज कला हो, उदाङ्गो पारेर देखाएको चिज कला होइन, त्यो त कुरूपताको प्रदर्शनी मात्र हो। यसो भन्दै गर्दा नबुझिने गरी कविता लेख्नु पनि कविता होइन। अप्ठ्यारो कुरा सजिलोसँग लेख्नु कविता हो। कुरूप कुरालाई सुन्दरतापूर्वक कोर्नु कविता हो। अप्रिय सत्यलाई प्रियकर अक्षरले सम्प्रेषण गर्नु कविता हो। सजिलै जित्ने विजेता शब्दहरू बुन्नु कविता हो। सौन्दर्यको नाममा अति बिम्बको अति प्रयोग गर्नु दुर्व्यसन हो। अति प्रयोगले दुर्बोध्य बनाउँछ कवितालाई। कविता नबुझेर आम मान्छे भाग्छन्, पाठकलाई नक्सा बिना बाटोविहीन जङ्गलमा छोडिदिन्छ। यहाँ लेखकले आफ्नो कुरा केही पनि राखेको छैन। उसले देखेको, उसले पढेको, उसले बुझेको एउटा फिलोसफी कविताका बारेमा गरिएको एउटा चाहिँ व्याख्या उसले चाहिँ यहाँ राखेको छ। यसलाई हामीले वस्तुपरक पाठ भन्छौँ। उसले मेरा विचारमा म भनेर कहीँ पनि आफूलाई राखेको छैन, जोडेको छैन। त्यो राखियो भने यदि जोडेको रहेछ भने त्यो वस्तुपरक बन्दैन, भावपरक बन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ एउटा वस्तुपरक कुरा भयो, मैले सुनाएँ। अब यहाँ मैले यसको बारेमा अर्को एउटा सानो प्याराग्राफ पढ्छु अनि एक दुईवटा प्रश्न पनि यहाँ म बनाउँछु। कविताको बारेमा केही कुरा भन्यौँ हामीले, अब बुझ्नु पर्यो मैले भनेको कुरामा के के थियो।
कवितामा बिम्ब आवश्यक पर्छ, सिम्बोलिक हुनुपर्छ है। कुनै कुरालाई सिधै भनियो भने त्यो कविता होइन। सिधै भन्न त आमाले सिकाइन् सानोमा है, यो रुख हो, यो चरा हो, यो किताब हो होइन, आमा बुवाले सिकाउनु भयो भर्खरै भाषा सिक्दाखेरि बच्चामा ती कुरा हामीले सिधै सिधै चिन्यौँ, तर त्यसलाई एउटा इमेजसँग जान्नु पऱ्यो कि चन्द्रमा, सूर्य, घाम, आकाश है, सबै कुरा हामीले सुनेका छौँ नि, बच्चैमा सुने हो नि, तर त्यसलाई कुनै कुरासँग दाँजियो। जस्तो लक्ष्मीप्रसाद देवकोटाले चन्द्रमा जस्तै तिमेरी मुना ठहरै पर्ने छिन् भनेर भने, आफ्नै मुनालाई चन्द्रमासँग उनले दाँजे, त्यहाँ कविता हो है, त्यो कविता हो। कुनै कुरासँग दाँज्न पर्छ। काग हो भनेर बच्चामा पढियो, काग जस्तै चतुर भने, काग जस्तै भनियो भने चतुर भनिएन, त्यसको त सिम्बोलिक अर्थ छ नि। चतुर भन्ने बुझिन्छ नि, बाठो भन्ने बुझिन्छ नि। त्यस्तो भयो भने कविता हुन्छ। यदि त्यसरी लेख्न जान्दैन भने कसैले कविता नलेख्नु, अरू गरे हुन्छ, गोलभेडा खेती गरे हुन्छ, कुखुरा पाले हुन्छ, आम्दानी पनि राम्रै हुन्छ, स्वास्थ्य पनि सप्रिन्छ, तरकारी खेती गरे हुन्छ। सबै कुरा छर्लङ्ग देखाउनु कविता होइन, सबै कुरालाई उदाङ्गो पारेर देखाउनु कविता होइन। लुकाई लुकाई देखाएको चिज कला हो, तर लुकाउने नाममा, नदेखाउने बहानामा, कसैले नबुझ्ने गरी नै लुकाउनु पनि कविता होइन। त्यसले कवितालाई दुर्बोध्य बनाउँछ, गाह्रो बनाउँछ, अप्ठ्यारो बनाउँछ। कविता सुन्ने दर्शकहरू हुन्नन्, कविता सुनाउँदा सुनाउँदै मान्छे भाग्छन्, अघि पछि भेट्दाखेरि पनि त्यो मान्छेको नजिक पर्दैनन्, यसले त कस्ता कस्ता कविता सुनाउँछ भनेर। पाठको अघि मैले पढेको सन्दर्भले यही कुरा भन्यो क्या। र अर्को म अन्तिम एउटा यसको प्याराग्राफ पढ्छु। बुझ्ने बोध भनेको के त? हामी त्यो बोधको एउटा कुरा गरिरहेछौँ। यद्यपि हामी कसैले एकैचोटि पढेर बुझाउँला, कसैले दुईचोटि तिनचोटि पढेर बुझाउँला, अघि कुरा गरियो। कसैको माइन्ड एकदमै झ्याप्पै समात्ने हुन्छ, त्यो सिएफएल बल्ब जस्तो, ट्याक्कै भन्दा बित्तिकै पढ्दा बित्तिकै उनीहरूले बुझिहाल्छन्, किनभने त्यस्ता कुराको बेस उनीहरूको पहिले नै बनिसकेका हुन्छ। होइन भने त कवितामा बिम्ब हुन्छ भन्ने कुराले नै हामीलाई अप्ठ्यारो पार्न सक्छ। कहिले पनि यो बिम्बको कुरा हामीले पढेको छैनौँ भने, होइन, बिम्ब भनेको कुरो भनेको के हो भन्ने कुरा हामीलाई थाहा छैन भने यही शब्दले हामीलाई पाठभित्र अप्ठ्यारो पारिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कसैको सिएफएल जस्तो, कसैको ट्युबलाइट जस्तो हुन्छ। ट्युबलाइट अलि ढिलो बल्छ, झिपी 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 गर्दै झ्याप्प बल्छ, उज्यालो सेतो राम्रै उज्यालो दिन्छ, त्यस्तो हुन्छ। अथवा ढिला बुझ्ने हुन्छन् कोही, कोही छिटो बुझ्ने हुन्छन्। अब कसको कति छ होइन अभ्यास, त्यसमा पनि भर पर्ने कुरा भयो। क्षमता कति छ, क्षमता जति नै अट्ने हो। एक गाग्री पानीमा दुई गाग्री हाल्छु भने त अट्दैन, त्यो त पोखिन्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने गरिन्छ। त्यसै भनेको होइन, बुढापाकाले त्यसै भनेका होइनन्। त्यसैले अब कति है छिटो बुझ्ने ढिलो बुझ्ने त्यो व्यक्तिमा भर पर्ने कुरा पनि हो। तैँले यति एक पटकमा बुझ्नै पर्छ, दुई पटकमा बुझ्नै पर्छ, तिन पटकमा बुझ्नै पर्छ भनेर कसैले भन्दैमा त्यो बुझिहालिने होइन। कतिपय त हाम्रो लागि कतिपय पाठहरू विषयहरू त नौला हुन्छन्, जिन्दगीमा पहिलोचोटि सुनेका हुन्छन्। है कहाँबाट यस्तो चाहिँ कुरा आजसम्म मैले सुनेको थिएन भन्ने कुरा हुन्छ। त्यस्ता पाठ बुझ्नलाई अलिकति समय लाग्छ। मनोविज्ञानका विषयहरू हामीलाई कतिपय थाहा छैन, हामीले बुझ्दैनौँ। चेतन मन भनेको के हो, अचेतन मन भनेको के हो, अर्धचेतन मन भनेको के हो, हामीलाई गाह्रो हुन्छ। यसका लागि त त्यही हो, अलिकति हामी अध्ययनशील हुनैपर्छ। बोध तथा अभिव्यक्तिका लागि हामी अध्ययनशील हुनैपर्छ। पत्र पत्रिकाहरू पढ्नैपर्छ, साहित्यिक कृतिहरूको राम्रो अध्ययन गर्नैपर्छ। फुर्सदको समयलाई हामीले अब अरू किसिमले चाहिँ बिताउनुभन्दा यस्ता सृजनात्मक कुराहरू पढेर बिताउनुपर्छ। हामी त अहिले अनलाइनका दुनियाँमा छौँ, जे कुरा भेटे खोजे पनि भेटिन्छ। धाई धाई खुट्टाले जुत्ता फटाई फटाई पुस्तक पसलसम्म पुग्न पनि पर्दैन, सबै कुरा कतिपय अहिले गुगलमा भेटिन्छन् होइन। मलाई आज यो विषयमा चाहिँ जान्नु छ भनेर खोज्ने हो भने, सर्च गर्ने हो भने सबै कुरा भेटिन्छन्। मलाई यो राइटरको बारेमा पढ्नु छ, यो राइटरका यो फलानु कृतिका बारेमा मलाई पढ्नु छ भनेर खोजियो भने त्यो पनि टेक्स्टहरू पनि भेटिन्छन्। सजिलो छ अहिले, पहिला पहिला जस्तो जमाना छैन। विभिन्न अनलाइन मिडियाहरूमा हामीले आउने साहित्यिक कुराहरू पढौँ है, अनलाइन खबरहरूमा होइन, सेतोपाटीहरूमा त्यस्ता साहित्य खण्ड छुट्टै राखिया हुन्छन् है। अनि गरेर चाहिँ हामीले पत्र पत्रिकाहरू नै हेर्ने गर्छौँ भने विशेष गरी शनिबार प्रकाशित हुने त्यहाँ धेरै साहित्यिक कुराहरू चाहिँ होइन, कथा कविताहरू प्रकाशित भएका हुन्छन्, अरू किसिमका लेख रचनाहरू प्रकाशित भएका हुन्छन्। अरू दिनका पनि पत्र पत्रिका हेरौँ होइन, अर्थ बजारका कुराहरू हेरौँ, अनि गरेर चाहिँ अब राजनीतिका कुराहरू हेरौँ, धेरै त राजनीतिक खबरहरू पनि आएका हुन्छन्। ती कुराहरू हेरियो भने हामीलाई चाहिँ कुनै पाठ बुझ्नलाई गाह्रो हुँदैन। अघि मैले भनेको त्यो कविताका बारेमा भनेको कुरा यही हो है। हल्का चाहिँ कविताहरू चाहिँ सिम्बोलिक हुनुपर्छ, बिम्बात्मक हुनुपर्छ, सिधै भन्ने कविता होइन है। सिधै त जसले पनि भन्छ, अलिकति लुकाएर, अलिकति घुमाएर, अलिकति घुमाउरो बाटोबाट है, कलात्मक किसिमबाट प्रस्तुत गर्ने कुरा कविता हो भनेर चाहिँ कुरा आयो। त्यस्तै अर्को त्यही कविताका सन्दर्भमा कविता जन्माउने कवि जिम्मेवार नागरिक हो। कस्तो अब कवि कस्तो हुनुपर्छ, कविताको कुरा त हामीले गऱ्यौँ है, ऊ भावुक मात्र भएर हुँदैन, जिम्मेवार पनि हुनुपर्छ, दङ्गाबाज भएर हुन्न, रचनात्मक हुनुपर्छ, समय र समाज प्रेरक हुनुपर्छ कवि, क्षणिक होइन दूरद्रष्टा हुनुपर्छ कवि। पढ्छन् भनेर उत्तेजना बेच्ने होइन कविले, बिक्छ भनेर उद्वेग बेच्ने होइन कविले, पैसाका लागि दौड्ने उपयोगितावादीले सस्तो सनसनी लेखे भयो, निराधार हल्ला छाप्ने ट्याब्लेट बेचे भयो। सामाजिक जिम्मेवारीको बोझ बोक्न कविको काँध मजबुत हुनु आवश्यकै छ, जरुरी छ। कवि आफैमा प्रज्ञा हो, प्राज्ञहरूको कुलपति हो, कवि सर्वेश्वर हो। कवि बिलाउने होइन मिलाउने हो, उधार्ने होइन सिलाउने हो, बिगार्ने होइन सपार्ने हो। समाज र समाजभन्दा पर टापुमा गई बेखबर बन्ने बस्ने काम कवि र कविताको होइन। पहिलो अघि भने त्यहाँ कविता कस्तो सरी कस्तो हुनुपर्छ भन्ने कुरा गर्यो। यो अहिले मैले भनेको प्यासेजले, अनुच्छेदले कवि कस्तो हुनुपर्छ भन्ने कुरा गर्यो। यही कुरालाई है अब हामीले प्रश्नको रूपमा हेऱ्यौँ। अब यहाँ चाहिँ जस्तो पहिलो हामीले पढेको पाठबाट एउटा प्रश्न सोध्यौँ, कवितामा बिम्ब प्रयोग किन आवश्यक छ? मैले उत्तर के भन्न सक्छु भने, लामो उत्तर त दिन भएन, धेरै लामो है, तन्काउने नाममा धेरै, तन्काउने ठाउँमा तन्काउने हो, सठिक रूपमा लेख्ने ठाउँमा सठिक रूपमा लेख्ने हो। के भन्नु पर्यो भने घुमाउरो र साङ्केतिक रूपमा कलात्मक सौन्दर्य भर्न र पाठकलाई रुचिकर किसिमले भावको अभिव्यक्तिका लागि कवितामा बिम्ब प्रयोग आवश्यक छ। ट्याक्कै आयो होइन, भाषामा कलात्मक भरेर पाठकलाई रुचिकर किसिमले है अलिकति घुमाउरो र अलिकति साङ्केतिक हिसाबले अभिव्यक्त गर्नका लागि, कुनै कुरालाई अभिव्यक्त गर्नका लागि कवितामा बिम्ब आवश्यक छ। त्यस्तै कविता कस्तो हुनुपर्छ भन्ने प्रश्न पनि त्यसैबाट सोध्न सक्छ। कविता कलात्मक सौन्दर्यले भरिपूर्ण, रोचक र मनलाई आनन्द प्रदान गर्ने विशिष्ट हुनुपर्दछ। ठ्याक्कै हुनुपर्छ भनेर प्रश्न सोध्यो।
हुनुपर्छमै उत्तर गयो। कवितामा किन बिम्ब आवश्यक छ भनेर प्रश्न सोध्यो, यस कारणले बिम्ब प्रयोग आवश्यक छ भन्नु पर्यो। जुन क्रियापदले सोधेको छ त्यही क्रियापदमा टुङ्गिने गरी उत्तर लेख्नुपर्छ। र अघि पछि भनेको मैले शब्दको के अरे अनुच्छेदको चाहिँ के प्रश्न हुन सक्छ भने कविको समाजप्रतिको जिम्मेवारी के हो? कविको समाजप्रतिको जिम्मेवारी के हो? किनभने अघि हामीले पाठमा जिम्मेवारीको कुरा गरेका थियौँ, पछिल्लो पटक मैले पढेको पाठमा के हो त भन्दा रचनात्मक बन्नु, समय र समाजप्रति प्रेरक हुनु, सबैलाई मिलाउनु र लोकहितमा समर्पित हुनु कविको समाजप्रतिको जिम्मेवारी हो। यस्तै भाव आउनु पर्यो, यिनै शब्द हुबहु आउनुपर्छ भन्ने छैन, तर धेरै बहकिने पनि भएन, धेरै कन्ट्रोल गरेर दिनुपर्ने उत्तरमा पनि कन्जुसाइ गर्न भएन। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसैले अब यी कुराहरू एउटा मैले कविताको कुरा गरेँ, अब विषय क्षेत्रहरू जेमा पनि हुन सक्छन्, जस्तो वातावरणको विषय हुन सक्छ। ल मानौँ भनियो, ल वातावरण भन्नाले त्यस्तो प्राकृतिक प्रक्रिया र कृत्रिम प्रक्रिया पनि हो। यहाँ केही कमेन्टहरू आएछन्। बल्ल पो आए, यति बेर किन अड्किरहेको रहेछ? घाम पूर्वतर्फबाट उदाउँछ, पाइयो भन्न एकदम ठिक उत्तर यही हो, पूर्वबाट सर। वाक्यात्मक उत्तर दिनुपर्छ भन्ने अघि कुरा आयो। हजुरको सिलेबसमा भएको सबै हुन्छ वीरबहादुरजी भनेपछि त्यही सिलेबसमा भएको हुन्छ, त्यसलाई व्याकरणिक हिसाबले पनि हेर्छौँ हामीले। जस्तो अघिकै मैले कविताको कुरा गरेँ, त्यो कवितामा अर्थ पनि सोध्न सक्छ कहिलेकाहीँ है, प्यासेजमा वाक्यबाट पनि सोध्न सक्छ। जस्तो त्यहाँ समाजबोध र उपयोगितावादी शब्दको अर्थ लेख्नुहोस् भनेर एउटा प्रश्न सोध्न सकिन्छ, अथवा कुनै शब्दको, अथवा है कुनै त्यहाँ सौन्दर्य भन्यो, यो कसरी बनेको शब्द हो भन्न सक्छ, यो प्रत्यय लागेर बनेको शब्द हो होइन, हामीले भन्नु पर्यो सुन्दर प्लस य मिलेर सौन्दर्य बनेको हुन्छ, यो भन्नु पर्यो है। अथवा माथिको पाठबाट एउटा उपसर्ग लागेको शब्द, एउटा प्रत्यय लागेको शब्द टिप्नुहोस् भन्यो भने है, जस्तो उपसर्ग लागेको शब्द हामीले विशिष्ट भन्ने शब्द आएको थियो अघि, बी प्लस शिष्ट विशिष्ट। प्रत्यय लागेको शब्द खोज्नु पर्यो भने सामाजिक भन्ने आएको थियो, समाज प्लस इक सामाजिक। यो के अन्तर्गत पर्यो त भन्दा व्याकरण अन्तर्गत पर्यो के हो, बोध अभिव्यक्तिमा त्यो कुरा आउँछ। सबै ठाउँमा यस्ता व्याकरणका कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। तर छुट्टै व्याकरण भनेर हामीले अब ए त्यो वर्णको पहिचान होइन, अक्षरको संरचना, पदवर्ग होइन, अनि गएर शब्दको स्रोत होइन, अनि गएर शब्द निर्माणको कुरा, शब्द रूपायनको कुरा होइन, काल पक्ष भावको कुरा, प्रेरणार्थक क्रियाको कुरा, यी सबै छुट्टै चाहिँ हामी अध्ययन गर्दैनौँ। तर सतही त यस्ता कुराहरू बोध अभिव्यक्तिमा सोध्न सक्छ। हामी व्याकरणबाट पुरै विमुख भएर बस्न सक्दैनौँ, बस्न हुँदैन। त्यसले चाहिँ फेरि सबै उत्तर दिन नसकिने अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि मैले आज यति भने, अब तपाईँहरूले बोध अभिव्यक्तिमा एकदम यो कुरा ख्याल गर्नु पर्यो। बोध भनेको गहन किसिमको बुझाइ हो। पाठहरू विभिन्न क्षेत्रका हुन सक्छन्, किनभने ज्ञान विज्ञानका क्षेत्रहरू धेरै छन्। ती ज्ञान विज्ञानका धेरै क्षेत्रहरूमध्ये कुनै पनि विषय क्षेत्रबाट सोध्न सक्छ, साहित्यबाट सोध्न सक्छ। अघि हामीले गरेको कुरा कविताको कुरा, साहित्यको कुरा भयो, कहिले वातावरणको कुरा गर्न सक्छ, कहिले राजनीतिको कुरा गर्न सक्छ होइन, कहिले अब होइन वैज्ञानिक खोज आविष्कारको कुरा गर्न सक्छ होइन, कहिले एउटा नेचरको बारेमा, प्रकृतिको बारेमा कुरा गर्न सक्छ होइन, कहिलेकाहीँ जीवनको बारेमा कुरा गर्न सक्छ होइन, कहिलेकाहीँ समाजको बारेमा कुरा गर्न सक्छ। जहाँ पनि सोध्न सक्छ, जे पनि सोध्न सक्छ, जुनसुकै विषय क्षेत्रका बारेमा पनि सोध्न सक्ने हुन्छ। त्यसकारण अब पहिला पाठ बुझ्न पर्यो, यो विषय क्षेत्रको भन्ने पहिचान गर्न पर्यो, अनि पाठ वस्तुपरक हो कि आत्मपरक हो भन्ने कुरा छुट्याउनु पर्यो है। वस्तुपरक पाठ छ भने उत्तर लगभग लगभग 80% उत्तर चाहिँ त्यही हुन्छ, 10-20% उत्तर आफूले अलिकति मिलाउनु पर्छ, प्रश्न अनुसार मिलाउनु पर्छ। यदि भावपरक पाठ हो भने अनुभूति, लेखकका निजी अनुभूति विचारहरूलाई मको शैलीमा, हामीको शैलीमा लेखेको छ, म हामी सर्वनामको प्रयोग गरेर अपनत्व लिने गरी कुरा गरेको छ भने त्यो चाहिँ त्यसमा उत्तर चाहिँ धेरै मिलाउनु पर्ने हुन्छ, 50% मिलाउनु पर्ने हुन्छ। 50% त्यही हुन्छ भाव, त्यहाँको भावलाई खिच्नुपर्छ र त्यसरी चाहिँ मिलाउनुपर्छ है। त्यो कुरा ख्याल गर्नु पर्यो। बोध गरिसकेपछि सम्बन्धित प्रश्नहरू, त्यो पाठसँग सम्बन्धित प्रश्नहरू सोधेको हुन्छ हैन, त्यो प्रश्नहरू सोधेको हुन्छ। प्रश्नहरू सोद्धाखेरि चाहिँ प्रश्नको उत्तर दिँदा चाहिँ है हामीले उत्तरको आयाम पनि अड्कल्न पर्यो, साइज अड्कल्न पर्यो। मैले के भने, कसैले भन्नुहुन्छ मैले अब उत्तर कति दिने, यदि त्यसको अङ्कभार 1 रहेछ भने एक वाक्यमा उत्तर दिने, अङ्कभार 2 रहेछ भने दुई वाक्यमा उत्तर दिने। कहिलेकाहीँ दुई अङ्कभारको प्रश्न पनि एउटै वाक्यमा दिनु सकिन्छ, दिनै पर्ने हुन्छ। होइन सरले त दुई अङ्क बराबरको प्रश्न त दुई वाक्यमै उत्तर दिनु भन्नुभएको छ भनेर त्यता फेरि जान हुँदैन। जस्तो मैले कुनै पाठ दिएको छ, तल सोधियो, के सोधियो भन्दाखेरि माथिको पाठको उपयुक्त शीर्षक के हुन सक्छ भनेर सोध्यो। माथिको पाठको उपयुक्त शीर्षक के हुन सक्छ भनेर सोधेपछि एउटा भनिदिने हो, माथिको पाठको उपयुक्त शीर्षक कवि र कविता हुन सक्छ। सक्यो त, मैले अघि कवि र कविताको कुरा गरेँ नि, सक्यो। होइन सरले त दुई वाक्य, दुई मार्क्सको उत्तर दुई वाक्यमा दिनुपर्छ भन्नुभएको छ भनेर अर्को वाक्य बनाउनुतिर लाग्न पर्दैन। यसमा यो उत्तर, यो शीर्षक भइहालेन भने अर्को यो पनि हुन सक्छ भनिदिनु पर्दैन। एउटा पाठका 10वटा शीर्षक बन्न सक्छन्। प्रश्न पनि सम्भावनामै सोधेको छ, फेरि उत्तर पनि सम्भावनामै दिनुपर्छ। के होला भनेको छ भने यो होला भन्ने हो, यो हुन्छ भन्न पाइन्न। के हुन सक्छ भनेको छ, यो हुन सक्छ भनिदिने हो, सकियो। यो हुन्छ भन्न पाइन्न, ठोकुवा गर्न पाइन्न, किनभने त्यही शीर्षक नै कवि र कविता भन्ने शीर्षक नै मैले अघि भनेको पाठको अन्तिम र निर्विकल्प शीर्षक होइन। यो पाठका त 10वटा शीर्षक निकाल्न सकिन्छ, 10वटा शब्दात्मक शीर्षक पनि हुन्छ, वाक्यात्मक शीर्षक पनि हुन्छ, पदावलीगत शीर्षक पनि हुन्छ। कवि र कविता पदावलीगत भयो, कविता मात्रै भने पनि हुन्छ है। भाषाको कलात्मक प्रस्तुति कविताको धर्म हो, कविताको मर्म हो भनेर वाक्यात्मक शीर्षक दिन पनि सकिन्छ। जति होइन लामो उत्तर पनि शीर्षक पनि हुनसक्छ, छोटो शब्दात्मक पनि हुनसक्छ, जे पनि हुनसक्छ। 10वटा शीर्षक निकाल भन्यो भने निकालिन्छ, केही गाह्रो छैन। नमिल्ने कविता, कवि र कवितासँग सम्बन्धित जे पनि दिन सकियो के। अब यो कविताको शीर्षक कुकुर हो भनेर भन्न सकिन्न, त्यो त नमिल्ने नै भयो है। मिल्ने चाहिँ दिन सकियो, तर कहिलेकाहीँ हुन्छ नि मान्छेको स्वभाव र प्रवृत्तिका बारेमा वर्णन गरेको छ पाठमा, तर कुकुर शीर्षक राखियो भने नमिल्न सक्छ। तर यदि त्यो कुनै पाठमा मानवीय स्वभाव र प्रवृत्तिलाई कुकुरभन्दा पनि निकृष्ट प्राणीका रूपमा चित्रण गरेको छ भने कुकुर भन्ने शीर्षक दिएर एक्सक्लामेसन साइन दिँदाखेरि त्यो एक नम्बरको व्यङ्ग्यात्मक शीर्षक बन्छ भन्न पाइन्छ। कहिलेकाहीँ साहित्य अघि भनिहाल्ने कुरा, बिम्बको कुरा गरियो नि, कुकुर यहाँ बिम्बको रूपमा आएको छ। कहिलेकाहीँ अभिधात्मक सिधा पनि हुन्छ शीर्षक, कहिलेकाहीँ व्यङ्ग्यात्मक पनि हुनसक्छ। त्यही भएर दुई वाक्यमा उत्तर दिनुभएको थियो भनेर दुई वाक्य नै बनाउनु पर्छ सबै ठाउँमा भन्ने छैन। माथिको पाठबाट एउटा संयुक्त वाक्य खोजेर लेख्नुहोस् भन्यो भने एउटै वाक्य हुन्छ नि। संयुक्त वाक्य भनेको र, तर, पनि, वा, अथवा, न, नत्र, त्यसैले, किनभने, परन्तु, तथापि, यद्यपि आदि संयोजकहरू, निरपेक्ष संयोजकहरू जोडेर बनेको वाक्य संयुक्त वाक्य हो। माथिको वाक्यबाट पहिलो अनुच्छेदबाट अथवा दोस्रो अनुच्छेदबाट एउटा मिश्र वाक्य टिप्नुहोस् भन्यो भने मिश्र वाक्य टिप्न सकियो, एउटै वाक्यमा उत्तर आउँछ। प्रश्नले मागेको मिश्र वाक्य भनेर लेख्ने अनि दुईटा थोप्ला दिने हो भन्ने लास्टमा वाक्य लेखेर। मिश्र वाक्य भनेको सापेक्ष संयोजक आउने र के अरे सरी जब, तब, जहाँ, तहाँ, जहिले तैले, जसरी तसरी, होइन, भने भन्ने यस्ता किसिमका संयोजकहरूले जोडेको वाक्य मिश्र वाक्य हो, दिने सकियो। त्यही कुरा गऱ्यौँ हामीले आज, बोध तथा अभिव्यक्ति कुरा। पाठलाई राम्रोसँग बुझ्ने, त्यसपछि प्रश्नहरू सोधेको हुन्छ, उत्तरका रूपमा त्यसलाई अभिव्यक्त गर्ने। अभिव्यक्त गर्ने भनेको दिने हो। लिखित रूपमा कहिलेकाहीँ परीक्षामा त लिखित रूपमा दिन पर्यो, कहिलेकाहीँ मौखिक रूपमा पनि दिनुपर्ने हुन्छ। मौखिक रूपमा व्याकरणका कुरा अथवा लिखित भाषाका जस्ता एउटा नियमका कुराहरू हुँदैनन्। मौखिक हिसाबले कथ्य भाषाको त आफ्नै विशेषता हुन्छन्, आफ्नै किसिमले दिन पाइयो है। कहिलेकाहीँ त बिना भाषा पनि हामीले विचारको आदान प्रदान गरिराखेका हुन्छौँ। कसैले भात खाइस् भन्दाखेरि मुन्टो हल्लाएर पनि हामी होइन यसरी हल्लाइयो भने खायो भन्ने बुझ्यो, यसरी हल्लाइयो भने खाइन भन्ने बुझियो, त्यो कुरा अलग्गै कुरा भयो। होइन भने हामीले त शब्दका रूपमा भाषाका माध्यमबाट उत्तर लेख्नुपर्छ, उत्तर दिनुपर्छ। दिँदाखेरि हामी यस्ता कुरा ख्याल गरौँ, एकदम मजासँग पढौँ, तीनचोटि पढौँ, चारचोटि पढौँ, नबुझ्दासम्म पढौँ होइन। बुझेपछि त्यसका बारेमा जहाँबाट जे प्रश्न सोधे पनि हामीले उत्तर दिन सक्छौँ। उत्तर दिँदाखेरि है धेरै लामो उत्तर नदिउँ, धेरै छोटो उत्तर नदिउँ, वाक्यका हिसाबले मात्रै एउटा ख्याल गरौँ, लाइनका हिसाबले नहेरौँ। कति लाइनमा उत्तर दिने भन्ने प्रश्न गर्नुभयो भने मैले त्यो भन्न सक्दिनँ। अब कसैको अक्षर ठुला हुन्छन्, धेरै लाइन खर्च हुन्छ, कसैको अक्षर साना हुन्छन्, कम खर्च हुन्छ, त्यो कुरा ख्याल गरौँ। अब एउटा अभ्यास हामीले यहाँ गऱ्यौँ। भोलि अर्को कक्षामा हामी फेरि छलफल गरौँला। यहाँ मसँग केही सामग्रीहरू पनि छन्। मैले वातावरणका विषयमा भन्ने कुरा ल्याएको छु एउटा, होइन, आज भ्याइएन। अर्को मैले एउटा जीवन महाभारत हो भनेर जीवनका बारेमा एउटा प्यासेज लिएर आएको थिएँ होइन। जीवन एक महाभारत हो, हामी प्रतिपल लडिरहेका हुन्छौँ हाम्रा समस्याहरूसँग, हाम्रा अवरोधहरूसँग, हामीले धारण गरेका मूल्य विपरीतका मूल्यहरूसँग र आफैभित्रका परस्पर विरोधी विचारहरूसँग। जीवन द्वन्द्वरहित छैन। यही द्वन्द्वका बीच हामी बीचभित्रको शान्तिलाई स्थापित गर्ने चुनौतीको नाम नै जीवन हो। बिहान उठेदेखि नसुतुन्जेलसम्म प्रतिपल हाम्रो अगाडि चुनौती नै चुनौतीहरू तयार भएर बसेका हुन्छन्। ती चुनौतीहरूसँग सङ्घर्ष गर्नुको सार्थकता नै हाम्रो जीवनको वास्तविक सार्थकता हो। हरेक मान्छे चुनौतीविहीन जीवन बाँच्न चाहन्छ। कुनै पनि अप्ठ्याराहरू नआइदिए हुन्थ्यो, कसैले पनि घृणा र द्वेष नराखिदिए हुन्थ्यो, सकेसम्म धेरै सङ्घर्ष र दुःख भोग्न नपरे हुन्थ्यो भन्ने चाहना प्रत्येक मान्छेको रहेको हुन्छ। तर पनि यी समस्याहरूसँग सँगै रहनुपर्ने हाम्रो जीवनको बाध्यता हो। जीवन भन्नु नै वास्तवमा बाध्यता र चुनौतीको अर्को नाम हो। जड र अचेतन पदार्थले कुनै पनि चुनौतीको सामना गर्नु पर्दैन, कुनै पनि सङ्घर्ष अनुभव गर्नु पर्दैन, किनकि ती पदार्थसँग चुनौती महसुस गर्ने चेतना हुँदैन। है, मैले अलिकति पढेर सुनाइदिएको हो। बाँच्ने हो भने लड्नै पर्ने हुन्छ, सङ्घर्ष गर्नै पर्ने हुन्छ भन्ने दर्शनलाई हामी हरेकले खुला दिलले स्वीकार्न सक्नुपर्छ। यहाँ को लडेको छैन? किरा फट्याङ्ग्रादेखि मान्छेसम्म कसैको पनि जीवन युद्धविहीन छैन, चुनौतीविहीन छैन। सङ्घर्ष सबैमा छ। जङ्गलका मृगहरू बाघ र सिंहसँग सङ्घर्ष गरेर बाँचिरहेका छन्। हिमालका चौरी र डाँफे चिसोसँग सङ्घर्ष गरेर बाँचिरहेका छन्। चराचुरुङ्गी हावाको प्रवाहसँग लड्दै बाँचिरहेका छन्। हामी मानिस कसरी सङ्घर्ष र अप्ठ्यारोसँग युद्ध नगरी बाँच्न सक्छौँ? हाँस्नु मात्रै बाँच्नु हो भन्ने धारणा गलत हो। खुसी हुनु वा मुस्कुराउनु मात्रै जीवन हो भन्नु गलत हो। रुनु भनेको मर्नु त होइन नि। आँखा रसाउनु, गला अवरुद्ध हुनु, कमजोर हुनु होइन। जीवनमा अप्ठ्यारो आउनु समाप्त हुनु होइन। बाँच्नु भनेको हाँस्नु र रुनु दुवै हो, गुमाउनु र पाउनु दुवै हो। हामीले यति मात्रै बुझ्न सक्यौँ भने पनि धेरै दुःखहरूलाई हाँसी हाँसी झेल्न सक्छौँ, रुँदा पनि बाँचेको महसुस गर्न सक्छौँ। एउटा प्यासेज छ जीवनको बारेमा। यहाँ सोध्यो प्रश्न, जीवनलाई किन महाभारत भनिएको हो? है, जीवनको सार्थकता के हो? बाँच्नु भनेको के हो? प्रकृतिमा के कस्ता सङ्घर्षका कथा रहेका छन्? यस्ता प्रश्नहरू सोधियो है। अब तपाईँहरूले यस्ता अभ्यासहरू गर्नु, धेरै ठाउँमा अब आफूसँग भएका मेटेरियलहरू पनि हेर्नु है, अनि बोध प्रश्नहरूको उत्तर दिने एउटा जमर्को आजैबाट सुरु गर्नु। परीक्षाका बेलासम्म हामी एकदम पर्फेक्ट भइन्छ। यो बोध तथा अभिव्यक्तिको कुरा यही हो। हामीले कति उत्तर दिने जान्यौँ, कसरी उत्तर दिने जान्यौँ, कस्ता कस्ता पाठ आउन सक्छन् भन्ने कुरा, बोध अभिव्यक्तिका लागि कस्ता कस्ता पाठहरू आउन सक्छन् भन्ने कुरा जान्यौँ होइन। अनि तिनलाई कस्ता पाठमा चाहिँ उत्तर बढी मिलाउनु पर्छ, कस्ता पाठमा चाहिँ कम मिलाउनु पर्छ, त्यो कुरा पनि आज हामीले छलफल गऱ्यौँ। आजको बसाइ हामीले लगभग बसाइ सकिसकेको छ, समय सकिसकेको छ। फेरि अर्को दिन भेटौँला। केही नयाँ जिज्ञासा, थप जिज्ञासा यस विषयमा भएदेखि तपाईँहरूले एकदम निसङ्कोच लिएर आउँदा हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, छलफल गरौँला। ल, सबैलाई शुभ सन्ध्या, शुभरात्रि, नमस्ते, ल बिदा हौँ। एकछिन है।